म प्रचण्डको झोले कार्यकर्ता हुन एक नम्बरमा अगाडि म आउनेछु। यो नेपाल वायु सेवा निगमलाई विश्वको स्तरीय बनाइदेऊ। म तिम्रो प्रचण्ड झोले कार्यकर्ता, तिम्रो म चम्चे, तिम्रो म अरिङ्गल। कहाँ कहाँ स्वतन्त्र भएका छौँ? कतारमा गएर माथिबाट घुँडाले टेकेर तल काम गर्दाखेरि त्यो स्वतन्त्र अधिकार हो। संविधान अलग्गै लेख, झोले र चम्चेहरूलाई कानुन लाग्दैन भनेर लेख, अनि नेपालका अरू जो राष्ट्रिय झन्डा बोक्छन् तिनीहरूलाई कानुन लाग्छ भनेर लेख। विराटनगरको जुट मिल खोलिदिनुहोस्, नेपाल वायु सेवा निगम कतार एयरलाइन्स बराबर बनाइदिनुहोस्, 80 लाख विदेशका युवालाई यही देशमा रोजगारी गर्ने सिर्जना एउटा वातावरण बनाइदिनुहोस्। त्यति मात्र पुग्दैन, जनकपुर चुरोट कारखानालाई कुन फ्याक्ट्री बनाउने हो त्यो फ्याक्ट्री बनाइदिनुहोस्, हेटौडा टेक्सटाइल खोलिदिनुहोस्, बाँसबारी छाला उद्योग खोलिदिनुहोस्, भिरकुटी कागज कारखाना खोलिदिनुहोस् र गोर्खाली टायर खोलिदिनुहोस्। म प्रचण्डको झोले कार्यकर्ता हुन एक नम्बरमा अगाडि म आउनेछु। होइन भने यो विदेशीको दलाल बनेर यो देशमा तपाईँको उद्योग कल कारखाना बन्द गर्ने विभिन्न नाममा स्वतन्त्र भयो भने कहाँ कहाँ स्वतन्त्र भएका छौँ? कतारमा गएर माथिबाट घुँडाले टेकेर तल काम गर्दाखेरि त्यो स्वतन्त्र अधिकार हो। अनि कुवेतमा गएर कसैको घरमा पोछा लगाउनु त्यो स्वतन्त्र अधिकार हो। त्यही हो गणतन्त्र र लोकतन्त्रको स्वतन्त्र अधिकार। दास प्रथा सकियो, कहाँ सकिया छ? यसो गरेर तपाईँको कुमको पछाडिको मासु छामेर लिन्छ, दसैँको खसी छामे जसरी। अमेरिकामा त त्यो मासु मात्र छाम्दैन, दिमाग पनि छाम्छ। मासु मात्र हुँदैन, दिमाग भएर काम छ कि छैन भनेर। यही स्वतन्त्रका लागि हामी लडेका हौँ। यही स्वतन्त्रका लागि 17,000 मान्छे मरेका हुन्। होइन भने अब झोले राजनीतिबाट माथि उठेर राष्ट्रिय राजनीतिमा आउनुहोस्, नेपालको झन्डा बोक्नुहोस्। पार्टीको यो चम्चे र झोले झन्डाले देश विकास गर्दैन भन्ने कुरा प्रष्टै भइसक्यो। जब नेपालको झन्डा यो पछाडिको यो झन्डा उचाल्यो भने के हुन्छ थाहा छ? कि त यो मण्डले हुन्छ, कि त राजावादी, कि त अधिनायकवादी। कस्तो सोच भएका नेपालका नागरिक छौँ। भारतमा भारतको झन्डा उचायो भने त्यो राष्ट्रवादी हुन्छ, नेपालमा नेपालको झन्डा उठायो भने त्यो दलाल हुन्छ। यही कन्सेप्ट हुर्काएका छन् गल्ली गल्लीमा, घरका बस्ती बस्तीमा छिराएका छन्, एक घर पल्लो घर गरेर कुरा गरेका छन्। नेपालको झन्डा उठायो भने, नेपालको झन्डा मुनि र राष्ट्रियताको कुरा उठायो भने त्यो पार्टी, त्यो तपाईँको अधिनायकवादी हुन्छ रे। म भन्छु नेपालको झन्डा उठाउँछु म, अधिनायकवादी भन भने, दलाल भने भन, फटाडाका भने भन, म नेपालको झन्डा उठाउँछु। तिमीहरूको झोले र चम्चे झन्डा म कहिल्यै उठाउँदैन। बरु तिमीहरूलाई टेन्सन हुन्छ भने जाऊ पर्खालमा ठोकिय, अझ उठ्दैन उटिल्लो उठिन्छ भनेर हस्पिटल जाऊ, अझ ठोकिएर मर, केही फरक पर्दैन। नेपालको राष्ट्रिय झन्डा उठाइन्छ र उठाइन्छ, जबसम्म प्राण हुन्छ तबसम्म यही राष्ट्रिय झन्डा उठाइन्छ। आज यतिसम्म विकराल स्थिति छ, राष्ट्रिय झन्डा बोक्यो भने अपमान सहनुपर्ने यो देशमा अनि विकास हुन्छ। कहाँ गयो विकास? कर्णालीको मान्छे हो म, जुम्लाको राजमार्ग बनाएर गणतन्त्रमा। ए बाबै कहाँनिर राजमार्ग बनायो प्रचण्ड, खै भन त। ए महेन्द्र बादशाह कहाँनिर तिमीले विकास गर्यौ एउटा भन त। हिजो बाजुराको मार्तडीमा मैले सडक पुर्यायो भने झुट बोलेछन् बिचराले। आज फेसबुकको कमेन्ट हेर्छु, बाजुराको मार्तडीको सडक कहिले पुर्यायो तिमीले भन त एकपटक। झुटै झुटको राजनीति गर्ने, आयोजना बनाउने, गाडी चढ्ने हिँड्ने नेता दोषी होइनन्, दोषी तपाईँ हो, दोषी म हो। किनभने ती नेतालाई भोट मैले हाले हो, ती नेतालाई भोट तपाईँहरूले हाले हो। जबसम्म यो देशमा यहीँनिर तरकारी बेचिरहेछन्, यो नखाइयो आप गएर चेक गराउँ त कति विषादी छ, अहिलेको अहिले चेक गरौँ न विषादी कति छ। यो विषादीयुक्त आप प्रधानमन्त्रीले बेच भनेर बेच्छ यो देशको प्रधानमन्त्रीले। अझ मेरा देशका प्रधानमन्त्री हुन्थे भनेर मैले सहेर बस्नुपर्छ। यो कति घिनलाग्दो कुरा हो। फौजदारी कसुर अन्तर्गतको ऐनमा तपाईँको लेखेको छ, यसरी तपाईँको यो विषादीयुक्त तरकारी पैठारी गर्यो र बेच्यो भने 5 वर्ष जेल सजाय हुन्छ भने केपी शर्मा ओलीलाई 5 वर्ष सजाय किन हुँदैन यो देशमा? के कानुन अलग्गै हुनु पर्यो? संविधान अलग्गै लेख, झोले र चम्चेहरूलाई कानुन लाग्दैन भनेर लेख, अनि नेपालका अरू जो राष्ट्रिय झन्डा बोक्छन् तिनीहरूलाई कानुन लाग्छ भनेर लेख। अनि हामी तपाईँको तयार छौँ। मेरै कुरा गर्ने हो भने पनि अदालतको पूर्णपाठ आइसक्दासम्म पनि अहिलेसम्म मेरो मोबाइलसम्म दिएको छैन।
यो देशको कानुनमा कहाँनिर भनेको छ? अदालतको पूर्णपण आइसकेपछि नि अर्का मोबाइल ल्याएर घर राखेर उ गर्ने हुन्छ। गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह छ, त्यही मोबाइल राति गालामा टाँसेर सुत, बिहान उठ्दाखेरि त्यही मोबाइल हेर। यदि त्यही मोबाइलमा तिमीलाई अत्याधिक प्रेम छ भने मेरो भन्नु केही छैन। एउटा अधिनायकवादको, एउटा अधिनायकको पनि एउटा तरिका हुन्छ। आज फेक इन्काउन्टरका नाममा मान्छे धमाधम मारेका छन्। के यो देशमा ल तिमीहरू कानुनभन्दा बाहिर आएर कानुनभन्दा बाहिर आउँछौ, हामी कानुन मान्दैनौँ भनेर बाहिर आऊ, एउटा सिस्टमभन्दा बाहिर आऊ, ल लडेर हेरौँ त को सक्दो रहेछ। यदि तिमीहरू तागत र बलको कुरा गर्छौ भने हामीले कानुन मान्छौँ, त्यही भएर चुप लाएर बस्छौँ। यसको मतलब यो होइन कि शरीरमा हाम्रो शरीर भने काहीँ तपाईँको यो आएर माटोले बनाएको शरीर होइन, तिमीहरूभन्दा बलिया छौँ। बाबुआमा दोषी, तपाईँका काका भतिजा सबै दोषी हुन्, किनभने सिकाइयो थियो त्यही सिकेर आइयो अहिलेसम्म। र अब मैले आग्रह अन्तिम पटक गरेँ, विराटनगरको जुट मिल खोलिदेऊ, भिरकुटी कागज कारखाना खोलिदेऊ, यो नेपाल वायु सेवा निगमलाई विश्वको स्तरीय बनाइदेऊ। म तिम्रो प्रचण्ड झोले कार्यकर्ता, तिम्रो म चम्चे, तिम्रो म अरेङ्गल होइन भने तिमीहरूलाई कानुनी कटघरामा उभ्याउन हामीले जानेका छौँ, त्यो उभाएरै छाड्छौँ, केही फरक पर्दैन। प्रचण्डज्यू, आग्रह छ, 17,000 मारिसक्यौ, केही फरक पर्दैन। तपाईँ 10 वर्ष मर्दासम्म यो शासन पद्धतिमा हामीले कारवाही गर्न नसके पनि मरेको लास र हड्डी ल्याएर पनि कारवाही गरिन्छ, किनभने देशमा कानुन जीवित छ, यसमा दुई मतै छैन, केही फरक पर्दैन। खड्का प्रसाद ओलीज्यू विष बेचिराख्नु भएको छ, अरबौँको भ्रष्टाचार गर्नुभएको छ। म बोलिरहेको छु, कहिलेकाहीँ मलाई अचम्म लाग्छ, मदन भण्डारी मार्दाखेरि पनि चुप लाएर सुतेर बसेका देशको नागरिक हुँ म। राजा वीरेन्द्रलाई दिन हाट्दै दिन हाट्दै हत्याकाण्ड हुँदाखेरि पनि घर सुतेर मेरो पार्टी तेरो पार्टी भनेर दाजुभाइ लडेर आपसमा मर्या देशको जनता हो उहाँ। आज मलाई बडा अचम्म लाग्छ, यो कुन देशमा र कहाँ जन्मिएछ लाग्छ। राष्ट्र कति राम्रो छ तर यो समाज कति खराब छ। र यो समाज परिवर्तन हुन जरुरी छ। विकास चाहिएको हो भने होइन चाहिँदैन बाल मतलब मलाई भनेर भन्ने बाल मतलब मलाई पनि बाल मतलब जाउँ घुमाउँ, विदेशीको दलाल बनाऊ, जाउँ र घर पोछा लगाऊ, अझ हुँदैन घर गएर यहाँ अधिकांश तपाईँको घर घरमा गएर तपाईँ खुट्टा मलाऊ। आज अधिनायकवाद र सकियो रे बाबा बाबा बाबा, दला ऊ सकियो रे, मानव सकियो, ऊ सकियो, दासप्रथा सकियो, कहाँ सकिया छ? कुवेतमा रात दिनै लात्तीले हानेर कुटाएर काम गराउँछ, त्यही हो दासप्रथा सकिएको। अर्काका देशमा गएर गुलामी र चाकरी गर्न सकिन्छ अनि यो देशमा दासप्रथा सकिया हुन्छ कि भन्नुहोस् तपाईँ? तपाईँकी आमाले तपाईँलाई अर्काको देशमा बेचेर बस्नलाई सेर्केट मदर बनाएको होइन। यही देशमा बसेर अब गर्ने हो भने एउटा नागरिक बन्नुहोस् कृपया। तपाईँलाई आग्रह छ, नेपाली बन्नुहोस्, त्यस पछाडि पार्टीको झोले बन्नु होला, केही फरक छैन। नेपाली त बन पहिला, नेपाली नै छैनौँ आज हामी। नेपाली बनेर नागरिकता बोक्दैमा कोही नेपाली हुँदैन। नागरिकता बोक्ने हो भने 43 लाख भारतीयले नागरिकता बोकेका छन् अहिले पनि। ती नेपाली हुन्? पटक्कै होइनन् नेपाली। नेपाली हुनलाई मन तन र दिलले हुनुपर्छ। जब मन तन र दिल हुन्छ तब मात्रै नेपाली भइन्छ। आज हिजो मैले गरेँ राष्ट्रिय सभागृहमा, मलाई लाज लाग्यो। सुमित खड्काजीले भन्नुभयो लालबाबु पण्डितलाई तपाईँको झन्डा समातेर उचाल भन्नुभयो। मैले लालबाबुजीलाई भने त्यहीँबाटै, मैले इन्फर्मलको कुरा गर्दैछौँ, झन्डा नबोक्नुहोस् लालबाबुजी। तपाईँ नागरिकता बेच्दाखेरि तपाईँ चुप्प लागेर सुन्नुभएको थियो भने नेपाल आमाको बलात्कार गर्दाखेरि पनि तपाईँ सुतेर बस्नु भएको थियो। यो झन्डा उठाउने अधिकार छैन तपाईँलाई। यो झन्डा पवित्र मनले उठाउने हो, अपवित्र मनले हुँदैन। कहिलेकाहीँ हामीले भन्छौँ नि, नुहाई धुवाई गरेपछि मात्र मन्दिरभित्र छिर्नु हो। यो झन्डा पनि त्यस्तै हो, यो पवित्र मनले समाउने हो, अपवित्र दलालले समाउने झन्डा होइन। म आग्रह गर्छु र देशका प्रत्येक ठाउँबाट नागरिक उठ्नुहोस्। हामी 10 वर्ष काम गरौँ, अर्कालाई गाली गर्नुपर्ने आवश्यकता देखिन्छ क्या, रिस उठ्छ, गरेकै त्यस्तै छ अहिलेसम्म। अब हामी काम गरौँ, उद्योग कल कारखाना खोलौँ, टुरिज्म खोलौँ, कति राम्रो देश छ, टुरिज्म खोलौँ, त्यस पछाडि गएर तपाईँको आएर इलेक्ट्रिसिटी हाइड्रो पावरलाई खोलौँ, त्यसपछि एग्रिकल्चर गरौँ, विभिन्न योजना ल्याउँ, सँगसँगै जाउँ, सडक भ्रष्टाचारको अन्त्य गरौँ, सँगसँगै 10 वर्ष काम गरौँ त यो देश स्वर्ग बन्छ। यसमा मैले गर्ने होइन, तपाईँहरूले गर्ने हो।
आउनुहोस्, हामी स्वर्ग बनाउँछौँ भन्दैनौँ। तपाईँले के गर्नुभयो देशका लागि सोच्नुहोस्। जहिले पनि अधिकार माग्या छ, माग्या छ। के देश उनको अन्डा माथिबाट दिन्छ अधिकार? आफ्नो कर्तव्य केही पनि जान्दैन। यहीँ घरको अगाडि फोहोर हुन्छ, घरको अगाडि फोहोर हुन्छ, फोहोर फाल्छ, देशले गरेन भन्छ। घरको अगाडिको फोहोर उठाएको छौ कहिले? घरकै अगाडि सडक पिच हुन्छ, तपाईँकै छिमेकीले भ्रष्टाचार गरेर खाल्डा खाल्डा बनाउँछ, होइन मैले बोल्नु हुँदैन भन्छ, अझ मलाई पुगेन भनेर आन्दोलन गर्छ। के देश सुनको अन्डा जहिले पनि दिया दिइ गर्ने? आफ्नो कर्तव्य बुझौँ, कर्तव्य अधिकार मात्र होइन, कर्तव्य पनि हो भनेर बुझौँ र यो देश बनाऊ। अनि सबैलाई आग्रह गर्छु, हामी एकजुट बनाऊ र यो देश विकास गरौँ। हस्, धन्यवाद। र अब ललितपुरका साथीले बोल्नुहुन्छ, लामा साथीले।